आउन चाहन्छौँ। ताली पड्काएर उहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो माननीय विशाल भट्टराई यो पार्टीको पोलिट ब्युरो सदस्य हुनुभएको छ। यो खोटाङ जिल्लाले पहिलोपल्ट पोलिट ब्युरो पाएको छ। म उहाँलाई ताली पड्काएर नभए पनि अभिवादन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको छोरी चेली हाम्रो भान्जा भान्जी यो दिप्रुङको अहिले माइजू आउनुभएको थियो। छोरीहरूले के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने उदाहरण यो जिल्लाको पहिलो महिला मन्त्री हाम्रो पार्टीको केन्द्रीय कमिटिको सदस्य र खोटाङको सही इन्चार्ज हुनुभएको छ। उहाँलाई ताली पड्काएर स्वागत गरिदिन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। भनाइ छ, आच्यौ खाए बाच्यौ खाए नाथे झुसे बारुलो। सङ्कटको बेला हामी अनेकौं प्रतिकूलतालाई चिरेर हामीले यो पार्टी यहाँ बनाएका छौँ। आज तपाईँहरूलाई बताउन चाहन्छु, एक नम्बर उँभो खोला, उँभो खोला भनेको युके भन्थे, उँभो खोला भनेको अविकसित भन्थे। त्यो भेगबाट हाम्रो पार्टीको छपक्कै नेतृत्व गर्ने केन्द्रीय कमिटिको सदस्य र जनसांस्कृतिक महासंघको अध्यक्ष खगेन्द्र राई आउनुभएको छ। उहाँ यो जिल्लामा नेकपा एमालेको केन्द्रीय सदस्य भन्नुभएको छ। उहाँलाई एकपल्ट जोरदार ताली बजाएर अभिनन्दन गरिदिन हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मान्छेको परीक्षा सङ्कटमा हुन्छ, अवसरमा हुँदैन। तपाईँहरूलाई म बताउन चाहन्छु, पञ्चायतको काल रात्रिको बेला पनि यो पार्टीलाई तपाईँहरूले धेरै दुःख गरेर जोगाएर लिएर आउनुभयो। तपाईँहरूलाई थाहा छ, यो ठाउँमा माओवादीको ज्यादती हुँदा यही सीतापोखरी बजारमा हामीले माओवादीले गाउँले सहर घेर्ने नीति राम्रो होइन, उसको नीति विचार सिद्धान्त सही छैन भनेर हामीले माओवादीका विरुद्ध वैचारिक सङ्घर्ष गर्दा यही सीतापोखरी बजारमा तपाईँहरूलाई कुटाइ खानुभयो। हामी लाभु अपहरणमा पर्यौँ। समयले के देखायो भने एमाले अख्तियार गरेको बाटो सही रहेछ भनेर माओवादी एमालेको बाटोमा आयो। हुँदा हुँदा एमालेसँग एकीकरण पनि गर्यो। तर नेपालीमा उखान छ, म ताक्छु मुडो भन्छ र ताक्छ घुँडो भन्छन्। माओवादीले एमाले खान खोजेको थियो, माओवादी आज आफै सक्यो र माओवादीका धेरै साथीहरू एमालेमा हुनुहुन्छ। म आह्वान गर्न चाहन्छु, यो आन्दोलन अघि बढाउन एमालेमा एकाकार हौ, सामेल हौ र यो पार्टीलाई बलियो बनाऊ म आग्रह गर्न चाहन्छु। म तपाईँहरूसँग राष्ट्रिय राजनीतिको कुरा गर्दिनँ। आज मैले धेरै बोल्नु छैन। तपाईँहरूको काख पल्टोमा हुर्केको मान्छे म। यो नेकपा एमाले कहिलेकाहीँ यो दिप्रुङमा हिजो अस्ति गोरु ब्यायो, नहुनु पर्ने कुरा भयो। हामीले 3वटा वडामा जित्यौँ, तर गाउँपालिका अध्यक्ष उपाध्यक्ष जित्न सकेनौँ। राजा ज्ञानेन्द्र त सत्ताबाट झरे। बन्दुक बोकेको माओवादी यति अस्थिर राजनीति गरिरहेको छ। नेकपा एमाले फुटो बनेर केही मान्छेहरू रमाएका होलान्, आज देखे होलान् एमालेको तागत। जब जब एमाले बलियो हुन्छ, जब जब यो पार्टी बलियो हुन्छ, दुनियाँमा सरकारहरू नराम्रो काम गरे बापत ढल्छन्, तर हाम्रो देशमा सरकारहरू राम्रो गरे बापत ढल्छन्। मनमोहन अधिकारीको सरकारले सबैभन्दा राम्रो गरेको हुनाले त्यसलाई ढालियो। केपी ओलीले राष्ट्रियताको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा राम्रो गरेको हुनाले अदालतबाट परमादेशबाट सरकार हटाइयो। अब हामी जनादेशबाट केपी ओलीलाई बहुमत दिएर सरकार बनाउने अभियानमा छौँ र त्यो अभियानमा हिजो नेकपा एमाले 54 सालमा फुटाउँदा यो दिप्रुङले फुटको विरुद्ध आवाज उठाएको थियो र सबैभन्दा बढी मत नेकपा एमालेलाई दिएको थियो। आज फेरि नेकपा एमाले फुटको विरुद्धमा छ र आउने कुनै पनि निर्वाचनमा नेकपा एमालेलाई विजय बनाउन प्रतिबद्ध छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्त्यमा हिजो अस्ति एमालेको जीवनमा 5 रेक्टर स्केलको भुइँचालो आउँदा एक दुईवटा इँटा झरे होलान्। अहिले माधव नेपालले ल्याएको यो भुइँचालो अहिले यसले धुलो पनि झारेको छैन र नेकपा माओवादी लगायत अरू धेरै साथीहरू यहाँ सामेल हुनुभएको छ। म काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब नेकपा एमालेमा सामेल हौँ र हामी हिसाब किताब गरेर बसेका छौँ। भ्रष्टाचार, अनियमितता र बेथितिका विरुद्ध नेकपा एमाले आगो भएर उठ्नेछ। र म कमरेडहरूलाई यो व्यस्त समयका बावजुद यो ठाउँमा आएर समय दिनुभएकोमा फेरि माननीय कमरेड शेरधन राईप्रति म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूका बीचबाट तपाईहरूका बीचमा सधैँ सधैँ संकटको बेला यो पार्टीलाई अघि बढाउने कुरामा तपाईहरूको साथ रहनेछ र नेकपा एमालेलाई दिप्रुङमा पहिलो पार्टी नबनाइकन नछोड्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई फेरि एकपल्ट शिर झुकाएर लाल सलाम व्यक्त गरेर मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।